DLS Talk, Voice of Durga Lakshmi.
नमस्कार, DLS टकमा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको विशेष एपिसोडमा हामीसँग हुनुहुन्छ एक अत्यन्तै अनुभवी शिक्षक, प्रशिक्षक र रिसर्चर डाक्टर मोहन सिंह साउद। डाक्टर साउद हाल फार वेस्टर्न युनिभर्सिटीका एसोसिएट प्रोफेसर हुनुहुन्छ र कैलाली मल्टिपल क्याम्पसमा इङ्ग्लिस सब्जेक्ट प्राध्यापन गराइरहनु भएको छ। उहाँको शैक्षिक यात्रामा धेरै महत्त्वपूर्ण उपलब्धिहरू छन्। देश र विदेशका प्रतिष्ठित जर्नलहरूमा उहाँका धेरै लेखहरू प्रकाशित भएका छन्, जुन नेपालमा शिक्षण विकास र एकाडेमिक रिसर्चमा महत्त्वपूर्ण योगदान पनि हुन्। उहाँले लामो समयदेखि टिचर्स ट्रेनिङ र क्लासरुम टिचिङ दुवै गर्दै आइरहनु भएको छ र साथै नेपाली शिक्षा प्रणालीको वास्तविक अवस्था, समस्याहरू र सुधारका उपायहरूबारे गहिरो अध्ययन र अनुभव पनि उहाँ राख्नुहुन्छ। आज हामी उहाँसँग उहाँको बाल्यकालदेखि शिक्षण यात्रासम्मको कथा, उहाँका शिक्षण शैली र दृष्टिकोण, नेपालमा इङ्ग्लिस अर्थात् अङ्ग्रेजी विषय पढाउँदै गर्दा आइपर्ने विविध चुनौतीहरू र भाषा सिकाइका गहन प्रश्नहरूबारे खुलस्त गफगाफ गर्नेछौँ, छलफल गर्नेछौँ। त्यसैले आजको यो विशेष कार्यक्रमलाई यहाँहरूले अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने पनि मैले अपेक्षा राखेको छु। डाक्टर साउद, यहाँलाई DLS टकमा हार्दिक स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिले मैले सरलाई यहाँको व्यक्तिगत जीवन मा थोरै जिज्ञासा राख्न चाहन्छु। हामीलाई यहाँको बाल्यकाल र जन्मस्थानको बारेमा केही थोरै हाम्रा दर्शकहरूलाई हामीलाई केही जानकारी दिन सक्नुहुन्छ?
ए धन्यवाद सर। अब मेरो जन्मस्थानको कुरा गर्ने भने म चाहिँ अछामको विनायक, अहिले तत्कालीन विनायक गाउँपालिका र अहिले चाहिँ त्यहाँको चाहिँ यो पञ्चदेल विनायक नगरपालिका भन्छ, त्यसको वार्ड नम्बर 2 मा मेरो जन्म त्यहाँ भएको हो। र मेरो बाल्यकालको कुरा गर्ने भने हाम्रो चाहिँ त्यो घर र विद्यालयको दूरी एउटा प्रावि मात्रै पढाउने विद्यालय चाहिँ त्यो त्यस्तो खालको 1.5 घन्टाको बाटोमा थियो र त्यो अनि त्यस्तो दूरीमा थियो। र अनि हाम्रो चाहिँ अनि त्यसपछिको चाहिँ त्यो 6 भन्दा माथि गएर अर्को पढ्ने विद्यालय हुन त एकदेखि त्यहाँ पढाइ हुन्थ्यो अथवा तलदेखि पढाइ हुन्थ्यो, त्यसमा 2 घन्टाको दूरीमा त्यो विद्यालय थियो। र त्यसरी गर्दाखेरि हामीले विद्यालय जाने बेलामा त्यो गर्ने क्रममा हामी घरबाट त्यो जाने त्यस्तो दूरी पार गर्नुपर्ने, बिहान 7 बजे 7:30 बजे नै घरबाट निस्किहाल्नुपर्ने र बेलुका गएर 7 बजे 8 बजे घर पुगिने, त्यो एकदम भोक लागेको बाटोमा त्यस्तो खालको अवस्था हुने, त्यस्तो खालको अवस्था थियो। त्यसैले गर्दा मेरो बाल्यकालमा शिक्षाको कुरा गर्दाखेरि एकदमै उकाली ओह्राली होइन, घाँस दाउरा पनि काटियो। अनि चाहिँ त्यसमा अब बाख्राहरू चराउने काम गर्थेँ म चाहिँ सानो बाल्यकालमा। र विद्यालय नभएको बेलामा शनिबार अथवा त्यसपछि अन्य खालको दसैँ तिहारको बिदा र अनि बर्खे बिदामा चाहिँ मेरो काम भनेको त्यस्तै खालको अब भुइँसीलाई घाँस काट्नुपर्ने र अनि बाख्राको गोठालो जानुपर्ने त्यस्तो खालको थियो। र त्यस्तो गर्दाखेरि पनि म चाहिँ मानौँ चाहिँ बाख्रा गोठालो गएको बेलामा पनि त्यहाँ चाहिँ किताब लगेर अथवा मिनिङ कन्डक्ट गर्ने कि अथवा चाहिँ हिसाब गर्नुपर्ने त्यस्तो खालको छ कि अथवा त्यो के गर्नुपर्ने छ त्यस्तै खालको कुराहरू अथवा हो गृह कार्य गर्ने छ कि त्यो चाहिँ मैले जङ्गलमै लिएर बन्दै गरेँ त्यस्तो खालको गर्थेँ। र अब त्यो दोहोरो काम हुने भयो, एउटा बाख्रा पनि चराएर ल्याइने भयो, अर्को भनेको गृह कार्य गर्ने, त्यस्तो पढाइ पनि त्यो लगातार त्यसै गरेर त्यस्तो खालको थियो।
समग्रमा यहाँको बाल्यकाल एकदमै स्ट्रगलमय नै रह्यो हुन्छ।
त्यसरी भयो। अब घरमा म त खास गरी के गरेँ, मेरो चाहिँ अब तल अहिले चाहिँ जो तल नर्सरीबाट एलकेजी युकेजी होइन एक क्लास पढ्ने खालको जो प्रविधि छ, मैले पढ्दाखेरि मैले मेरो बुवाले मेरो घरमै अब सामान्य खालका कुराहरू जो हुन्छ बेसिक तरिकाले पढाइने कुराहरू चाहिँ ती सबै मेरो बुवाले घरमा पढाएर मैले एकैचोटि स्कुलमा गएर सरले चाहिँ सामान्य एउटा मलाई सानो परीक्षण गरेर उहाँले त्यो सबै सिक्न सक्छ अथवा पढ्न सक्छ यति कुरा फेरि यो क्लासमा अथवा त्यो सानो क्लासमा बस्न आवश्यक छैन भन्ने तरिकाले मलाई सरले एकैचोटि 2 क्लासमा राखिदिनु भएको थियो। मलाई त्योभन्दा पहिला क्लास चाहिँ त्यो पढेको अनुभव छैन सर।
ए त्यो बाल्यकालको त्यो स्ट्रगलमय शिक्षण सिकाइ र शिक्षक बन्ने एउटा सपना यहाँले कहिले देख्नुभयो? अर्थात् यहाँको मैले थोरै जिज्ञासा केमा राख्न चाहेँ भने यो एकाडेमिक जर्नीलाई पनि थोरै प्रकाश पारिदिनुहुन्छ कि?
अब धन्यवाद सर। यो चाहिँ अब मैले शिक्षक बन्ने सपना भनेको मेरो विद्यालय तहमा पढ्दाखेरि मैले पछि गएर के बन्ने भनेर त्यो अब चाहिँ बेसिक तयार 6-7 क्लास पढ्नेसम्म चाहिँ मैले निर्गुल गरिसकेका थिएन। र हाम्रो गाउँको परिवेशमा गाउँ परिवेश अनुसार चाहिँ त्यहाँ अब चाहिँ गाडी मोटर त्यस्तो खालको नपुगेको अवस्था, एकदमै सदरमुखमा जान पनि 4 घन्टा लाग्ने र अब चाहिँ हामीले अब नजिकको चाहिँ त्यो बस चढ्नको लागि हामी त्यहाँबाट असमबाट हिँडेर 3 दिनको यात्रा गरेर यो कर्णाली चिसापानीमा आइपुगे मात्रै बस त्यहाँ देख्न पाइन्थ्यो। र म एकचोटि 6मा पढ्ने बेला र 7मा पढ्ने बेला चाहिँ यो टिकापुरमा एउटा त्यो 12-13 दिन लगाएर नुन पनि बोकेर लगेर किताब लगेर त्यसरी पढ्नको लागि त्यसरी गएको थिएँ। र यसमा चाहिँ अब मैले त्यहाँ जे अनुभव गरेँ, मैले जो देखेँ त्यो जो परिवेश जुन छ त्यो परिवेशमा अब हाम्रो गाउँमा एउटा चाहिँ प्रहरी चौकी थियो र अनि चाहिँ अब विद्यालय प्रावि मावि त्यहाँ सबै त्यस्ता खालको विद्यालयहरू थिए। र मैले के देखाएको थिएँ भने यो खास गरी जागिर भनेको चाहिँ यो के अरे फोर्सतिर अथवा प्रहरी हुने खालको जागिर हुँदो रहेछ एउटा।
अर्को भनेको चाहिँ शिक्षक बन्ने जागिर हुँदो रहेछ भनेर त्यो मैले त्यसरी बुझाएको थिएँ। किनभने त्यो त्यस्तो कि मेरो अन्डरस्ट्यान्डिङ त्यस्तो खालको थियो कि त्यहाँ अब सरकारी जागिरमा अन्य खालका जो कर्मचारी अन्य अधिकृत अन्य खालका हुन्छन्, उहाँहरूले डाइरेक्ट मात्र नियुक्ति गरेर आउँछ होला, यो हामीले गर्ने खालको जागिर होइन भनेर त्यस्तो मेरो माइन्डसेट भएकोले गर्दा होइन म के बन्ने त यी दुईवटा मध्ये मलाई कुन भन्दा ठिक होला भन्ने खालको लागेर मेरो शिक्षण पेसामै मेरो बढी आकर्षण भएर म भोलि गएर पढाउँछु, मेरा सर म्यामले मलाई जुन तरिकाले पढाउनु भएको छ म त्यस्तै खालको शिक्षक बन्छु अथवा त्योभन्दा राम्रो बन्छु कि भन्ने खालको तरिकाले म आफ्नो भोलि यहीँ गाउँमा बस्छु र गाउँमा बसिसकेपछि आफ्नो भाइ बहिनीलाई जसरी मेरा गुरुहरूले पढाउनु भयो मलाई त्यही तरिकाले म पनि पढाउने काम गर्छु भन्ने तरिकाले म चाहिँ अब खास गरी 8 क्लास गइसकेपछि मात्रै म शिक्षक बन्नुपर्छ भनेर मेरो कन्सेप्ट चाहिँ त्यहाँबाट आयो सर।
दुई किसिमका त्यहाँबाट सुरु त्यस पछाडिको सायद यो हजुरको एकाडेमिक
हजुर। त्यसपछि म चाहिँ अब एसएलसी, त्यति बेलाको एसएलसी भने एसएलसी पास गरिसकेपछि अब त्यहाँ चाहिँ हाम्रोमा कलेजहरू थिएन, प्लस टू पनि मभन्दा पछि मात्रै आयो, त्यहाँ चाहिँ 52 52 सालमा आयो, यात्रामा थियो हो, त्यसरी हामी जान्थ्यौँ।
एससी हजुर एसएलसीको करिब 2 घन्टाको यात्रामा हुनुभयो।
त्यहाँ चाहिँ बिहान अब हाम्रो एकजना दाइ पनि हुन्थ्यो, हामी सँगै स्कुलमा जान्थ्यौँ र एउटा चाहिँ मकै भुटेर लगेर अनि बाटोमा लुकाएर त्यस्तो खालको बेलुका आएर बाटोमा खाने त्यस्तो खालको हुन्थ्यो। र अब चाहिँ कसैले केही कुरा खाएको छ, कसैले चक्लेट खाएको छ भने यसो हेर्न मन लाग्ने, मैले पनि खाएको पाए हुन्थ्यो भन्ने खालको त्यस्तो खालको हुन्थ्यो। किन आफ्नो खल्तीमा 1 रुपियाँ त्यस्तो खालको पैसा हुन्थेन र त्यो देख्न पनि पाइएन कहिले पनि। त्यो तरिकाले गर्दा पछि गएर अब शिक्षक बन्नुपर्छ भनेर त्यस्तो मेरो अठोट त्यहाँ भइसकेपछि मलाई त्यस्तो खालको प्रेरणा दिने पनि मेरा गुरुहरू हुनुहुन्थ्यो। एकजना अब त्यहीँ अहिले पनि त्यहीँ हुनुहुन्छ, इन्डियन सर, उहाँ चाहिँ अहिले त्यहीँ मेरै गाउँमा हुनुहुन्छ, उहाँ त्यहीँ बस्नु भएको छ स्थायी रूपमा।
ए
र एकजना अर्को सिराको सर हुनुहुन्थ्यो, मेरो नजिकै एउटा चाहिँ उहाँ रुम लिएर के अरे घरमा बस्नुहुन्थ्यो। उहाँसँग मेरो सङ्गत हुँदाखेरि चाहिँ भोलि महन्तले तिमीले शिक्षक बन्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो। मेरो माइन्डमा त्यही माइन्डमा बसेर शिक्षकै बन्नुपर्छ भनेर म चाहिँ काठमाडौँ पढ्न जानुपर्छ एसएलसी दिइसकेपछि भन्ने भयो। र हाम्रो गाउँको ठाउँको चाहिँ अब त्यो खास त्यो काठमाडौँ जाने भनेको साइन्स पढ्ने हो होइन, इन्जिनियरिङ पढ्ने, ओभरसिज पढ्ने, त्यस्तो खालको साइन्स पढ्नलाई मात्रै काठमाडौँ जानुपर्छ, अरू सामान्य खालका विषय अन्य विषयले पढ्नले जानु हुँदैन भन्ने खालको त्यस्तो खालको समाजको रिडिङ थियो। त्यही त्यसो भएकोले मैले घरबाट निस्किने बेलामा चाहिँ म साइन्स पढ्छु भनेर गएँ, किनभने बुवालाई चाहिँ अब त्यो साइन्स पढ्ने मात्रै काठमाडौँ जान्छन् भन्ने खालको भएकोले गर्दा उहाँलाई मैले कन्भिन्स गर्दा अन्य तरिकाले सकेन, साइन्स पढ्छु अथवा त्यहाँ ओभरसिज गएर त्यहाँ ओभरसिज पढ्छु भनेर गएर अनि मेरो इन्टेन्सन भित्री रूपमा चाहिँ शिक्षक बन्ने थियो। मेरो एजुकेसन शिक्षक के भएपछि बन्न सक्छ भनेर मैले त्यो गुरुलाई सोधेको थिएँ। उहाँले शिक्षा विषय पढ्नुपर्छ, शिक्षा विषय पढेपछि शिक्षक बन्न पाइन्छ भनेर उहाँले भन्नुभएको थियो। मेरो माइन्डमा त्यही थियो, अब शिक्षक विषय शिक्षक बन्ने तर के विषय पढेपछि बन्ने, कुन विषयको बन्ने भन्ने खालको पनि मैले अङ्ग्रेजी बन्छु कि चाहिँ गणितको बन्छु भन्ने खालको किन त्यसो सोचेँ भने मैले त्यहाँ गाउँमा चाहिँ एकदमै ट्युसन बढी चल्थ्यो त्यति बेला कि त्यहाँ होइन, त्यो विज्ञानको पनि चल्थ्यो, त्यसपछि अब गणितको होइन अङ्ग्रेजीको ट्युसन धेरै चल्थ्यो र त्यसमा हामी पनि पढ्ने गर्थ्यौँ।
इङ्ग्लिस
त्यसो भए त्यो पेसा अप्नायो भने अब बाँकी समयमा चाहिँ एक्स्ट्रा खर्चको रूपमा त्यो पनि यहाँ इन्कम गर्न सकिने होइन, अरूलाई ज्ञान पनि दिन सकिने, त्यसपछि आफूले चाहिँ अब बाँकी जागिर पनि गर्न सकिने भन्ने खालको तरिकाले म साइन्स पढ्ने पनि गएको। साइन्स पढ्न म नचाहेर चाहिँ साइन्सको शिक्षक बन्ने कुरो भएन, अङ्ग्रेजी र चाहिँ के अरे यो गणितमध्ये एउटा शिक्षक बन्नुपर्छ भन्ने तरिकाले गर्दा म चाहिँ त्यति बेलाको चाहिँ काठमाडौँमा महेन्द्र क्याम्पस ताहाचलमा आइएड पढाइ हुन्थ्यो। आइएड पढाइ हुँदाखेरि म त्यहाँ गएर अङ्ग्रेजी दुईवटा विषय मेजर लिन पाइन्थ्यो त्यति बेला आइएडमा चाहिँ। अनि एउटा अङ्ग्रेजी राखेँ, अर्को चाहिँ गणित राखेँ। र मलाई के भएको थियो भने मेरो विद्यालयमा 9 क्लास पढ्दाखेरि मेरो एउटा गुरुले, गणित पढाउने गुरुले चाहिँ अप्सनल म्याथ पढ्नुपर्छ, अप्सनल म्याथ पढ्यो भने तिमीलाई भोलि सजिलो हुन्छ, साइन्स पनि पढ्न पाउँछौ, विज्ञान के अरे त्यो गणित पनि पढ्न पाउँछौ अनि अन्य विषय पढ्न पाउँछौ भन्नुभएको थियो। तर मैले गाह्रो लागेर त्यति बेला चाहिँ अप्सनल म्याथ पढेन। पछि गएर जब आइएडमा मेजर म्याथ राखेँ त्यसपछि मलाई झलझली सम्झना आयो कि उहाँले गुरुले भनेको कुरा चाहिँ रहेछ, साँचो रहेछ, वास्तवमा मलाई पछुतो जस्तो हो।
रियल लाइफ
त्यसपछि एकदम मिहिनेत गरेँ, मिहिनेत गरेर गणितमा चाहिँ अब सफलता त राम्रो त राम्रै भयो, तर पनि पछि गएर एकदम मलाई अलिक हार्ड, अलिकता त्यो बेसिक त्यो बेस नभएकोले गर्दा अलिकता गाह्रो फिलिङ भएर पछि गएर बिएडमा गएर मैले अब एउटा विषय रोज्नुपर्ने भयो, गणित छोड्ने कि अथवा अङ्ग्रेजी छोड्ने भन्ने खालकोमा चाहिँ होइन, म त अब चाहिँ गणित छोडेर अङ्ग्रेजी पढ्छु भन्ने लागेर मैले अङ्ग्रेजी पढेँ।
कन्टिन्यू गर्ने हिम्मत भएन
त्यसपछि त्यहीँबाट अब आइएड गरियो, अनि त्यस महेन्द्र क्याम्पस ताजलबाट बिएड पनि गरियो। अनि मास्टर डिग्री पढ्ने बेला पछि चाहिँ त्रिभुवन विश्वविद्यालय सेन्ट्रल क्याम्पसबाट मैले एमएड गरेर त्यसपछि एक वर्ष एउटा आफूले पढेको ठाउँमा प्लस टू मैले पढाएँ, अङ्ग्रेजी पढाएँ।
सेन्ट्रल क्याम्पस
र त्यहाँबाट आएर पछि यहाँ कैलाली मल्टिपल क्याम्पसमा काठमाडौँ गएको बेला विज्ञापन खुलेको देखेँ, कान्तिपुर विज्ञापन थियो। त्यो विज्ञापन खुलेको पनि मलाई थाहा थिएन। एकजना मेरो डोटीको गणेश बहादुर सिंह भन्ने एकजना साथी हुनुहुन्थ्यो, उहाँले यस्तो विज्ञापन खोलेको छ, तँलाई सुइटेबल हुने हो त्यहाँ होइन, त्यो शिक्षा पनि पढाउन सक्छ, करिकुलम पनि पढाउन सक्छ, अङ्ग्रेजी पढाउन सक्छ, त्यो त्यही विषय पढाउने खालको चाहिन्छ भनेको थियो। मैले त्यहीँबाट आएर त्यसपछि अब कैलाली मल्टिपल क्याम्पसमा पहिलोचोटि, धनगढी कहिले पनि आएको थिएन, पहिलोचोटि त्यो अप्लाई गर्नको लागि आएँ। र त्यसपछि गएर अनि फेरि प्लस टूमा म जहाँ पढाउँथेँ त्यहाँ पढाउन गइहालेँ। र त्यति बेला चाहिँ अब त्यो गाउँमा फोन त्यस्तो खालको मोबाइलहरू केही पनि थिएन। र मैले त्यो त्यहाँ चिफ सरले, कैलाली मल्टिपल क्याम्पसको चिफ सरले चाहिँ पछि फोन गर्नु होला भन्नुभएको थियो। अब फोन गर्ने माध्यम केही पनि भएन। एकचोटि म एक दिनभरि हिँडेर गएर कर्णाली तरेर पारी गरेर दैलेखको एकजना एउटा ठाउँमा चाहिँ आर्मी ब्यारेकमा एउटा फोन थियो, त्यहाँबाट गएर फोन गरेर एक हप्तापछि फोन गरेर तुरन्त यहाँ आइज होइन, त्यो चाहिँ क्लास टेस्ट यस्तो खालको हुन्छ, अन्तर्वार्ता हुन्छ भन्ने खालको तरिकाले म त्यसपछि त्यसकै भोलिपल्ट चाहिँ त्यहाँबाट आएर अनि कैलाली मल्टिपल क्याम्पसमा त्यहाँदेखि नै अनि चाहिँ पढाइपढाइ गर्दै आइरहेको छु अहिलेसम्म त्यहीँ निरन्तर अहिले त्यसमा छ।
निरन्तर त्यही। लामो समय भयो केएमसीमा हजुर पढाइरहनु भएको।
हजुर, लामै भयो।
Is teaching a satisfied job sir?
अर्थात् टिचिङलाई कसरी परिभाषित गर्नुहुन्छ यहाँको?
अब यो मान्छेको आफ्नो आफ्नो रुचिको विषय हो, अनि को मान्छे के पेसा बन्ने भन्ने खालका कुराहरू उसको रुचिमा भर पर्छ। म त सानैदेखि नै शिक्षण पेसामा रमाउने मान्छे, किनभने यो चाहिँ हाम्रा गुरुहरूले, गुरुमाले चाहिँ हामीलाई जसरी पढाउनु भएको थियो, म पनि यस्तै खालको मान्छे बन्न चाहन्छु भनेर मेरो मनमा कल्पना आउँथ्यो कि यस्तै खालको पढाउने मान्छे भएपछि राम्रो हुनसक्छ मलाई भनेर त्यहाँबाट रुचि भएकोले गर्दा म त्यही पेसामा लागेँ। त्यसो भएकोले म एकदमै यो शिक्षण पेसाप्रति एकदमै सन्तुष्ट छु। म यो शिक्षण पेसालाई गौरव ठान्छु। र यदि मानौँ अब म त अहिलेको यो जतिसम्म अब मलाई बाँकी छ त्यहाँसम्म त म शिक्षण पेसामा हुन्छु नै। यदि भगवान् साँच्चीकै छन् र म पुनर्जन्म हुने हो भने शिक्षकै भएर जन्मिने गरी जन्मिन पाऊँ भनेर म त्यस्तो कामना पनि गर्छु, किनभने शिक्षण पेसा बाहेक म अन्य पेसामा रमाउन सक्दैन। शिक्षण पेसाप्रति एकदमै सन्तुष्ट छु म त्यो भएकोले सर।
एकदम लामो समयदेखि इङ्ग्लिस सब्जेक्ट प्राध्यापन गराइरहनु भएको छ सर, तर आम मानिसहरू अथवा विविध मान्छेहरू के भन्छन् भने विभिन्न टिचरहरूले अझै पनि इफेक्टिभ रूपले चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज पढाउन सकिरहनु भएको छैन अथवा विद्यार्थीले इङ्ग्लिस बुझ्न अलिक कठिन फिल गर्छन् भन्ने कुरा आइराखेका हुन्छ। यो यस्तो विषयवस्तु बहसको विषय पनि बन्दछ। सामान्यतया टिचिङलाई इफेक्टिभ बनाउनको लागि के गर्नुपर्ने हुन्छ सर?
अब यो शिक्षण पेसालाई बढी इफेक्टिभ, बढी प्रभावी बनाउनलाई एउटा शिक्षकमा भर पर्ने कुरा त भयो नै, किनभने शिक्षण एउटा आफैमा कला पनि हो होइन, विज्ञान पनि एउटा आर्ट हो। सबै मान्छे शिक्षक बन्छु भन्दैमा शिक्षक नबन्न पनि सक्छन्, किनभने उसले प्रयोग गर्ने रणनीति, उसले प्रयोग गर्ने विभिन्न क्रियाकलापहरू, विद्यार्थीलाई संलग्न गर्ने कुरा अनि विषयवस्तु डेलिभरी गर्ने तरिकाहरू चाहिँ होइन, त्यो शैली फरक फरक हुनसक्छ। त्यसैले सबैको इन्ट्रेस्टिङ विषय नहुन सक्छ। र जो व्यक्तिमा यसमा इन्ट्रेस्ट छ, जसले यसैलाई पेसा मानेर यसैमा होमिन चाहन्छ, उहाँहरूले मलाई लाग्छ राम्रै तरिकाले पढाउनु भएको छ, किनभने उहाँले यसैलाई पेसा मानेर छान्नु भएको छ। र त्यसो भएकोले यसमा चाहिँ कुन ठाउँमा कुन के अरे विधि प्रयोग गर्ने, कुन सामग्री प्रयोग गर्ने भन्ने खालकोमा पनि त्यो परिवेश अनुसार यदि शिक्षकले बुझेर कुन परिवेशमा मेरो विद्यार्थी कस्तो खालको ब्याकग्राउन्डबाट आएको छ, उसको भाषिक अवस्था के छ, सांस्कृतिक अवस्था के छ, होइन, पारिवारिक अन्य खालको जियोग्राफी भौगोलिक अवस्था कस्तो खालको छ, यी सबै कुराहरू बुझेर शिक्षकले त्यही तरिकाले चाहिँ क्रियाकलाप गर्न सक्यो र विद्यार्थीको क्षमता लेभल अनुसार, तह अनुसार चाहिँ क्रियाकलाप गरेर विद्यार्थीले संलग्न गरायो भने र विद्यार्थी केन्द्रित शिक्षण गर्यो भने र विद्यार्थी बढी सक्रिय, टिचर एउटा शिक्षक एउटा फेसिलिटेटर, सहजकर्ता र स्रोत साधन जुटाइदिने होइन, तरिका जुटाइदिने एउटा म्यानेजरको रूपमा भूमिका खेल्ने खालको भयो भने तब मात्रै जुनसुकै विषयको शिक्षक पनि बढी इफेक्टिभ हुन सक्छ। मेरो अन्डरस्ट्यान्डिङ त्यस्तो खालको छ।
यो इङ्ग्लिस ल्याङ्ग्वेज अथवा इङ्ग्लिस सब्जेक्ट बुझाइ अथवा पढाइको सन्दर्भमा दूरदराजका ठाउँमा चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजलाई विद्यार्थीले बुझ्न कठिन फिल गरिराखेका हुन्छ, त्यसलाई हाउगुजी बनाइरहेको हुन्छ। सहर केन्द्रित भनौँ अथवा अलिकति मच मोर फेसिलिटी भएका क्षेत्रहरूमा थोरै बच्चाहरूले आफूलाई इजी र कम्फर्ट फिल गरिरहेको हुन्छ। सामान्यतया हाम्रो नेपालमा चाहिँ यो इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङको सन्दर्भलाई मात्रै कुरा गर्ने हो भने यी के कति कारण यस्ता खालको समस्याहरू आइरहेका छन् सर?
अब यो कस्तो खालको छ भने अब जुन विषय जेमा पढाउनु पर्ने त्यसलाई त्यही विषयमा पढाउन आवश्यक छ। यसको मतलब चाहिँ अब गणितलाई गणितमा पढाउनु पर्ने भन्ने खालको कुरा भएन कि माध्यमको कुरा गर्दाखेरि अब हाम्रो नेपालको परिवेशमा दुईवटा माध्यम छ, तिनवटा माध्यम हुन्छ र दुईवटा माध्यम खास गरी अङ्ग्रेजी माध्यममा, नेपाली माध्यममा भन्ने छ। र अब नेपाली अब जस्तै सरकारी विद्यालय भनेको हाम्रो अन्डरस्ट्यान्डिङ भनेको समाजको रिडिङ भनेको चाहिँ सरकारी विद्यालय भनेको नेपाली माध्यममा पढाउने विद्यालय हुन्, अनि बोर्डिङ जो प्राइभेट विद्यालय छन् तिनीहरू भनेको अङ्ग्रेजी माध्यममा पढाउने भन्ने खालको छ। त्यसो भएकोले गर्दा शिक्षण सिकाइ सबै विषयको शिक्षण सिकाइ क्रियाकलाप चाहिँ नेपाली माध्यममा हुने गरेको छ। यतिसम्म कि अङ्ग्रेजी विषय पनि नेपालीमा पढाएन भने जस्तै हाम्रो मैले पढेको ठाउँमा पनि अथवा त्यस्तै खालका ग्रामीण क्षेत्रमा दूरदराजमा चाहिँ यदि शिक्षकले नेपालीमा उल्था गरेर नेपालीमा भनिदिएर सबै कुरा नेपालीमा व्याख्या गरेर पढाएन भने मैले यो सरले पढाएको, यो म्यामले पढाएको मैले बुझेन, यो सर मलाई चाहिँदैन भन्ने खालका अवस्थाहरू आइदिने भएकोले गर्दा अङ्ग्रेजीको शिक्षण चाहिँ प्रभावकारी नभएको त्यो कारणले गर्दा हो। किनभने अब अङ्ग्रेजीलाई सानैदेखि बानी पारेर अङ्ग्रेजीमा नै बुझाउने, अङ्ग्रेजीमा नै छलफल गर्ने अनि अङ्ग्रेजीमै बुझ्ने खालको विद्यार्थीको परिवेश त्यस्तो बनाइदिएको, त्यस्तो एक्सपोजर दिएको भए र त्यो सहज हुन्थ्यो र उहाँले बुझ्न सक्थ्यो र त्यही तरिकाले हुन्थ्यो। किनभने यो भाषाको कुरा हो नि त, हामीले भनेको अङ्ग्रेजी भन्दा पनि अङ्ग्रेजी विषयको रूपमा छ, अङ्ग्रेजी भाषा पढाएको, त्यसमा त अब सुन्ने क्षमता, बोल्ने क्षमता, लेख्ने क्षमता होइन, अनि त्यसपछि गएर त्यो सबै कुराहरू रिडिङ गर्ने, पढ्ने क्षमता, सबै कुराको डेभलप गर्नको लागि त त्यसलाई जस्तै सुन्ने बनाउनलाई सुन्ने परिवेश चाहियो नि त, अङ्ग्रेजीमा बोल्ने बनाउनुको लागि त्यो बोल्ने खालको परिवेश चाहियो नि त, लेख्ने बनाउन लेख्ने परिवेश चाहियो नि त। अब रिडिङ गर्नको लागि त्यही रिडिङ कल्चरको डेभलप गरेको खालको हुनु पनि हो। त्यो तरिकाले गऱ्यो भने यो बढी इफेक्टिभ हुन जान्छ र सबैले बुझ्न सक्छ र त्यो सहज तरिकाले प्रयोग गर्न सक्छ। अब हाम्रो खालको के हो भने यहाँ चाहिँ अब सुन्ने भनेको छ, सुन्नेको अवसर कहिले पाउँदैन विद्यार्थीले चाहिँ अङ्ग्रेजीमा चाहिँ होइन। लेख्ने भनेको छ, लेख्ने परिवेश हुँदैन, बोल्ने भनेको छ, क्लासमा बोल्ने कहिले पनि मौका विद्यार्थी पाउँदैन, अन्तर्क्रिया गर्ने मौका पाउँदैन। सामान्यतया क्वेसन सोद्धा क्वेसन सोधे पनि शिक्षकले नेपालीमा भन्छ भने उसले पनि नेपालीमा सोध्छ, बुझ्न त बुझ्यो, तर के भने अङ्ग्रेजीको परिवेश नभएकोले गर्दा अनि अङ्ग्रेजी गाह्रो भयो भन्ने खालको तरिकाले। त्यसोले हाम्रा सरकारी विद्यालयमा खास गरी दूरदराजमा चाहिँ अङ्ग्रेजी विषयलाई सबभन्दा गाह्रो मान्छ। अब चाहिँ प्राइभेट विद्यालयमा नेपाली विषयलाई गाह्रो मान्छ। कारण के हो भने जुन भाषाको रूपमा त्यही भाषामा पढाइएको छ त्यो विषय चाहिँ त्यसमा पढायो भने सबै विषय सहज हुने र अन्य भाषा हो भने गाह्रो हुने भएकोले गर्दा हामी देख्छौँ नि त, प्राइभेट विद्यालयमा पढ्ने विद्यार्थीहरूको नेपाली कमजोर छ, किनभने उनी अङ्ग्रेजीमा पढ्छन् सबै विषयहरू नेपाली बाहेक। अब सरकारी विद्यालयमा पढ्नेहरूको के छ त, सबै विषय नेपालीमा पढाइ हुन्छ होइन, अङ्ग्रेजी पनि फेरि नेपालीमा पढाइ हुन्छ। त्यो भएकोले गर्दा पनि अङ्ग्रेजी गाह्रो हुने। अब यसले गर्दा पनि त्यो जुन माध्यममा पढाउनु पर्ने त्यही माध्यम नभएकोले गर्दा पनि र तलबाट बेस नबनायो भने एक्सपोजर नपाएकोले गर्दा पनि त्यो अङ्ग्रेजी शिक्षण चाहिँ अङ्ग्रेजी बुझ्ने कुराहरूमा विद्यार्थीमा कठिनाइ भएको चाहिँ त्यस्तो खालको चाहिँ मैले महसुस गरेको छु सर।
एकदमै सर, यो यहाँले एकदमै हामी शिक्षकहरूका लागि एकदमै जानकारीमूलक र प्रेरणादायी कुरा गरिरहनु भएको छ सर। मैले थोरै यो क्लास 11को जो इङ्ग्लिस बुक कोर्स डिजाइन र टेक्स्ट बुक सम्पादनको जो जिम्मेवारी राष्ट्रिय तहबाट यहाँले प्राप्त गर्नुभयो, यो एउटा शिक्षकको नाताले आफैमा एउटा गर्विलो विषयवस्तु हो सर। यस विषयमा थोरै केही कुराहरू जानकारी गराइदिनुहोस् न।
अब यो चाहिँ हाम्रो विद्यालय शिक्षा कक्षा 11, 12 योभन्दा पहिला +2 भन्ने थियो, +2 हटेर कक्षा 12सम्म माध्यमिक तह अथवा विद्यालय शिक्षामा गाभिसकेपछि अब नेपाल सरकारले पाठ्यक्रम विकास केन्द्रले चाहिँ आफ्नै देश परिवेश अनुसारको सुहाउँदो पाठ्यक्रम निर्माण गर्यो। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को खाकालाई आधार मानेर त्यो स्पिरिटमा टेकेर अनि पाठ्यक्रम सबै विषयका पाठ्यक्रम निर्माण भयो। यसै क्रममा चाहिँ अङ्ग्रेजीको पनि निर्माण भयो होइन। कक्षा 11, 12 योभन्दा पहिला अरू विदेशीबाट उत्पादन भएका पाठ्यपुस्तकहरूलाई हामीले एउटा पाठ्य सामग्री रूपमा बनाएका थियौँ। त्यही तरिकाले पठन पाठन हुन्थ्यो र अब हाम्रो नेपालको परिवेश अनुसार पाठ्यक्रम परिमार्जन भइसकेपछि अनि कक्षा 1 र कक्षा 11मा, खास गरी कक्षा 11 कुरा गर्दाखेरि त्यो पाठ्यपुस्तक नयाँ भएकोले गर्दा लेख्ने भन्ने खालको तरिकाले एउटा त्यस्तो खालको चाहिँ कल गरेको थियो अथरलाई, लेख्न चाहने व्यक्ति वा व्यक्ति समूहलाई कल गरेको थियो, एक महिनाको समय दिएको थियो। त्यसमा त्यो कुरा मलाई पनि थाहा भयो, त्यो जानकारी पाएँ। जानकारी पाइसकेपछि अब त्यो ट्राई गरौँ न त के हुन्छ त होइन। तिनवटा पार्टको नमुना पार्ट बनाएर तिनवटा युनिटको तिनवटा च्याप्टर होइन, त्यो चाहिँ खाका सबै पाठ्यक्रम छ, त्यसमा थिम सबै तोकेको छ र अन्य खालको प्रस्तुति कसरी गर्ने, कस्ता खालको टेक्स्ट छान्ने भन्ने खालका कुराहरू अब लेख्ने मान्छेले, तयार गर्ने मान्छेले आफै डेभलप गर्ने भन्ने तरिकाले मैले तिनवटा चाहिँ च्याप्टर तयार गरेर अनि त्यहाँ त्यो समयावधिमा चाहिँ त्यहाँ सबमिट गरेको थिएँ, पेस गरेको थिएँ। पछि अब चाहिँ बाइचान्स भनौँ न, अब त्यसमा मेरो सेलेक्सन भएको रहेछ। त्यसपछि मलाई त्यो डेभलप गर्ने अवसर त्यसरी जुट्यो सर खास गरी।
एकदमै।
हजुर।
सामान्यतया मोफसलका शिक्षकहरूलाई यस्तो अवसरहरू बिरलै पाइन्छ होइन सर?
अब कम्पिटिसन गराएपछि त जो जहाँबाट पनि आउने भयो नि। यदि कम्पिटिसन गराएन र अब त्यो मान्छेलाई हेरेर बोलाउने हो भने अलिक फरक पर्ने भयो, किनभने अब जो नजिक छ होइन, जो त्यहाँ बढी अब नजिक टाढा छन् त्यस्ता खालको मान्छेले पनि बोलाउने त्यस्तै अवस्था आउँछ। यदि यसरी फ्री कम्पिटिसन गरायो भने त अब जो मान्छे पनि अब त्यस्तो खालको चाहिँ इन्ट्रेस्ट भएको र होइन त्यसपछि लागेको मान्छे त आउन सक्ने भयो नि त। सायद कम्पिटिसन नगराएको भए म त्यस्तो अवसर कहिले पनि पाउँथेन भन्ने मलाई लाग्छ
एकदमै सर, यो सबैका हामी सबैका लागि गर्वको विषय हो सर हामीलाई, किनकि यही क्षेत्रमा हामी पढाइरहेका छौँ र हामीलाई पनि कुनै समस्या आइपरेको बेला हामी नजिकैबाट एउटा कोर्स डिजाइनरबाट चाहिँ हामीले कुनै एडभाइस प्राप्त गर्नु यो आफैमा एउटा सजिलो विषय र गर्विलो विषय हाम्रो लागि। मैले फेरि यो विद्यालय शिक्षा र सामुदायिक विद्यालय शिक्षातर्फ थोरै प्रश्न जोड्न चाहन्छु। हाल सामुदायिक विद्यालयहरू इङ्ग्लिस मिडियमतर्फ एकदमै आकर्षित भइरहेका छन्, यो विषयलाई सरले कसरी हेर्नुहुन्छ अहिले?
अब यो चाहिँ विश्व परिवेश कसरी गयो भने गुणस्तरीय शिक्षा भनेको नै अङ्ग्रेजी माध्यमको शिक्षा हो भन्ने खालको एउटा अन्डरस्ट्यान्डिङ, कमन मानिसको अन्डरस्ट्यान्डिङ त्यस्तो खालको भयो र नेपालको परिवेशमा पनि त्योबाट टाढा रहन सकेन। खास गरी जो अङ्ग्रेजी भाषालाई मातृभाषाको रूपमा प्रयोग नगर्ने जो अन्य कन्ट्रीहरू छन्, जस्तै हाम्रो नेपाल जस्तो कन्ट्रीहरूमा जो छन्, इन्डिया नेपाल भनौँ, अब त्यसमा चाहिँ अङ्ग्रेजीमा माध्यममा पढायो भने मात्रै शिक्षा गुणस्तर हुन्छ भनेर त्यो अब गुणस्तरीय शिक्षा भनेको त अङ्ग्रेजी माध्यम, गुणस्तरीय शिक्षालाई त्योसँग त्यो अङ्ग्रेजी माध्यमसँग तुलना गर्यो कि त्यसलाई इक्वालिटी गर्यो कि त्यहाँ, र अरू कुरा तफसिला कुराहरू अरू अन्य कुन कुन कुरा जानेपछि ज्ञान सिप क्षमता के कस्तो छ त्यहाँतिर केही पनि हेरेन, माध्यम अङ्ग्रेजी गरेपछि गुणस्तरीय शिक्षा हुन्छ भनेर हाम्रो समाजका अभिभावकको चाहिँ रिडिङ अन्डरस्ट्यान्डिङ पनि त्यस्तो खालको भयो। हामीले पनि सायद त्यस्तै खालको छाप पारेको उहाँले बुझाउन सकेनौँ कि। त्यसो भएकोले गर्दा भयो के भन्दाखेरि प्राइभेट स्कुलहरू अब जसरी चाहिँ वृद्धि भइरहेछ होइन, सहरहरूमा, गाउँघरतिर त प्रायः छैन अहिलेसम्म बोर्डिङ, अब सामान्य सामुदायिक नै छन्।
सामुदायिक नै हाबी छन्, हजुर।
म सामुदायिक पढाएर सायद यहाँहरू पनि सामुदायिक पढ्नुभयो होला। यदि सामुदायिक नपढेको म त यो समय आउने थिएन कि, अथवा शिक्षक हुने थिएन कि, अथवा विदेश पलायन हुने थियो कि, अथवा चाहिँ अन्य खालको त्यस्तो हुन सक्थ्यो, त्यही भएर यहाँ आएको जस्तो लाग्छ मलाई। अनि त्यस्तो भएकोले गर्दा अब त्यसमा केलाई हेऱ्यो भने नतिजाले हेर्न थाल्यो कि एसईको नतिजामा प्राइभेट विद्यालयमा पढेका विद्यार्थी उत्कृष्ट नतिजा ल्याउने, सबै पास हुने, राम्रै अङ्क ल्याउने, त्यो खालको भएकोले गर्दा अब अङ्ग्रेजी माध्यमले गर्दा गुणस्तरीय ल्याउँछ भनेर चाहिँ समाजको रिडिङ त्यस्तो अन्डरस्ट्यान्डिङ त्यस्तो खालको भयो, अभिभावकको अन्डरस्ट्यान्डिङ त्यस्तो खालको भयो। त्यसो भएपछि प्राइभेटतिर विद्यार्थीको आकर्षण बढिसकेपछि नेपालको सबै सिनारियो हेर्दाखेरि के भइदियो भने सहरका विद्यालयहरूमा, खास गरी सरकारी विद्यालयमा विद्यार्थीको सङ्ख्या घट्न गयो, विद्यार्थीको आकर्षण बढेन। त्यसो भएपछि विद्यालयहरू चाहिँ अब ठप्प रहने अथवा विद्यालय सुक्ने अथवा चाहिँ अन्य ठाउँमा चाहिँ अरू ठाउँमा चाहिँ मर्ज गर्नुपर्ने अवस्थाहरू चाहिँ भन्ने खालको त्यस्तो चुनौती देखा परेर अनि यी हाम्रा सरकारी विद्यालयहरूले पनि होइन यिनीहरू चाहिँ अङ्ग्रेजी माध्यम पढाइमा स्टार्ट गर्यो भने विद्यार्थी आकर्षण गर्न सकिन्छ भन्ने खालका कुरालाई क्यास गरेर अनि उहाँले त्यही तरिका रणनीति अप्नाएर अङ्ग्रेजी माध्यम चलाए। र त्यसो हुँदाखेरि अहिले देख्नु भएको छैन, दुर्गालक्ष्मी कुरा गरौँ, अरू विद्यालयको कुरा गरौँ, त्यसो गर्दाखेरि अङ्ग्रेजी माध्यममा बढी विद्यार्थी छन् सरकारी विद्यालयमा पनि होइन, र नेपाली माध्यममा चाहिँ कम विद्यार्थी छन्। कारण के हो भन्दाखेरि अङ्ग्रेजी माध्यम पढ्यो भने एउटा चाहिँ अब गुणस्तरीय शिक्षा हुन्छ र भोलि राम्रो बन्छ भन्ने खालको त्यो यसमा के हुनसक्छ भने एउटा चाहिँ भोलि गएर विदेश गएर त्यहाँबाट त्यो विभिन्न खालको अपर्च्युनिटी लिन सकिन्छ भन्ने पनि हुनसक्छ। अर्को भनेको हरेक कुरा अङ्ग्रेजीमा हुने भएको अहिले चाहिँ के अरे त्यो मिडिया कुरा गर्दाखेरि, टेक्नोलोजी कुरा गर्दाखेरि होइन, अनि ती सहजताका कुरा गर्दाखेरि पनि अङ्ग्रेजी माध्यमबाट पढ्यो भने यी कुराहरूमा सहजता हुनसक्छ अथवा अवसर, जब अपर्च्युनिटी, क्यारियर डेभलप गर्न सकिन्छ भन्ने खालका कुराहरू पनि हुन सक्छन् होइन। र अहिले टार्गेटै के हुन थाल्यो भने प्रायः जसो नेपालमा रोजगारीका अवसर त्यस्तो खालको नभएकोले गर्दा, रोजगारीका जति अवसर ती सीमित सीमित मात्रामा भएकोले गर्दा विदेशी जानुपर्ने भन्ने खालको मानसिकता भइसकेपछि त अङ्ग्रेजीमै बेस किन नबनाउने, भोलि गएर साइन्स टेक्निकल विषय पढ्ने हो भने अङ्ग्रेजीमा पढ्यो, माध्यममा पढ्यो भने यो सहज हुन्छ भन्ने खालका कुराले गर्दा पनि यो अभिभावकको आकर्षण चाहिँ के अरे अङ्ग्रेजी माध्यमप्रति भएकोले गर्दा सरकारी विद्यालयहरू पनि यतातिर आकर्षित भएर उहाँहरूले चाहिँ यो चाहिँ लागू गरेको मलाई त्यस्तो खालको लाग्छ।
सामुदायिक विद्यालयको अवस्थालाई हेर्ने हो भने सर, जहाँ एउटै विद्यालय सामुदायिक विद्यालयमा अङ्ग्रेजी माध्यम पनि छ, नेपाली पनि माध्यम छ, ती दुवै माध्यमलाई पनि कम्पेयर गर्ने हो भने रिजल्टको अवस्थाले हामी इङ्ग्लिस मिडियममा रिजल्ट बढी देखिरहेको, राम्रो देखिरहेका छौँ, नेपाली मिडियममा कम देखिरहेको छौँ। यद्यपि भाषा सबै कुरो त केही पनि होइन, तर यो प्रभाव अथवा यो डिफ्रेन्स कसरी देखिन गएको छ?
अब मैले पनि यस्तो स्टडी गर्दाखेरि मैले पनि के पाएँ भने हजुरले भनेको ठ्याक्कै कुरा लागू हुन्छ। के रहेछ भने अभिभावक पनि कस्तो खालको मनोवृत्ति रहेछ भने आफ्नो छोराछोरी चाहिँ अङ्ग्रेजी माध्यममा पढ्छ भने उसलाई अलिकति हेर्ने व्यवहार पनि फरक होइन, उसलाई चाहिँ लुगाहरू टिपटप बनाइदिने अथवा चाहिँ उसलाई टिफिन दिने होइन, सबै सफासुफ राखिदिने, सामग्रीहरू, किताबहरू झोला ब्याग सबै के छ सबै पुरा पुरा गरिदिने।
सबै निड्सहरू फुलफिल गर्ने।
अनि यतिसम्म कि प्रायः चाहिँ कहीँ कतै कतै के छ भने विद्यालयसम्म पुर्याइदिने पनि, अनि टिफिन टाइमसम्म टिफिन पनि पुर्याइदिने, अनि चाहिँ बेलुका ल्याउनु पनि जाने। तर नेपाली माध्यममा पढ्छ भने अब चाहिँ झोला भिराइदिए, त्यो गराइदिए, स्कुलमा पठाइदिए, बेलुका आफै तरिकाले आउँछ होइन, आफू होमवर्क गर्छ कि गर्दैन त्यो चासो नभएको चाहिँ त्यस्तो खालको भएकोले गर्दा नि अभिभावक बढी सचेत भएको होइन। अङ्ग्रेजी माध्यममा पढाउनाले गर्दा विद्यार्थीलाई पनि के मान्नु पर्यो भने मैले अङ्ग्रेजी माध्यममा पढेको छु, मैले जान्ने हुनुपर्छ अथवा विषयवस्तु ज्ञान मैले लिनुपर्छ होइन, अरू विषय नेपाली माध्यममा पढ्ने भन्दा मैले फरक हुनुपर्छ भनेर उसले मिनेज पनि अलिकता त्यही तरिकाले गरेको हो। शिक्षक साथीहरूले पनि अलिकता अङ्ग्रेजी माध्यममा पढाउने विद्यार्थी अलिक फरक ट्रिटमेन्ट गरेकोले गर्दा, किनभने अङ्ग्रेजी माध्यम छ, अङ्ग्रेजीमा पढाउनुपर्छ, अलिक च्यालेन्जिङ खालको पनि छ होइन, त्यसमा फिट भएन, अङ्ग्रेजीमा पढाउन सकेन भने भोलि गएर त्यो चाहिँ त्यहाँबाट पलायन हुनसक्छ त्यो जागिरबाट भन्ने खालको तरिकाले शिक्षकले पनि मिहिनेत गरेको, विद्यार्थीले पनि मिहिनेत गरेको, अभिभावक पनि यसप्रति सजग भएकोले गर्दा यसरी यो चाहिँ यसमा रिजल्टलाई मात्रै हेर्ने हो भने नतिजा त्यसरी राम्रो भएको जस्तो लाग्छ मलाई चाहिँ। अब यो हाम्रो कस्तो खालको भयो भने गुणस्तरीय शिक्षा भनेको राम्रो रिजल्ट, राम्रो अङ्क ल्याएपछि, जस्तै भनौँ ए ल्याएपछि, ए प्लस ल्याएपछि त्यो गुणस्तरीय शिक्षा भयो, ऊ चाहिँ दक्ष भयो होइन, सी ल्याउने मान्छे एकदम नराम्रो भयो भन्ने खालको छ।
राम्रो।
हो त्यो अलिकति हाम्रो चाहिँ रिडिङमा अलिक कमजोरी भएको जस्तो लाग्छ, किनभने भोलि सी ल्याउने मान्छे पनि भोलि राम्रो दक्ष व्यक्ति भएर निस्कन सक्छ नि त भन्ने खालकातिर हामी नबुझ्ने भएकोले गर्दा पनि यस्तो भएको हुनसक्छ।
यस अर्थमा सर हामी यसलाई यो पनि भन्न सक्छौँ कि सामुदायिक विद्यालयमा नेपाली मिडियम पढिरहने भएका भाइ बहिनीहरूको रिजल्टको स्तरलाई वृद्धि गर्नको लागि नम्बर 1 अभिभावकहरूले त्यही तरिकाको केयरिङ गर्नु पर्यो, फलोअप गर्नु पर्यो विद्यालयमा भन्न मिल्ने छ।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली
अर्को कुरा शिक्षकहरूले पनि नेपाली माध्यमका विद्यार्थीलाई इङ्ग्लिस मिडियमका विद्यार्थीहरू जत्तिकै इम्पोर्टेन्स दिएर चाहिँ ट्रिट गर्नु जरुरी देखिन्छ।
र ट्रिट गर्नु पऱ्यो। हो एकदमै एकदम एकदम हो, त्यही कुरा चाहिँ।
यो महत्त्वपूर्ण कुरा हो।
अब यसमा अभिभावक पहिलो कुरा भयो, किन जुन ठाउँका अभिभावक बढी सजग हुन्छन् त्यस्तामा शिक्षक पनि अलिकति सचेत हुन्छ, किन अभिभावक एकदम जागरुक छन्, सक्रिय छन्, भोलि गएर सानो कुरा बिगाऱ्यो भने कम्प्लेन गर्न आउँछन्, विद्यार्थीहरू गुनासो गर्न सक्छ भन्ने खालका कुराहरूमा शिक्षक पनि बढी अलिकति सजग भएर र विद्यार्थी पनि अब त्यही तरिकाले गर्दा अब मैले पढ्नुपर्छ, जुनसुकै माध्यम भयो भने मैले विषयवस्तु दक्षता ज्ञान हासिल गर्नुपर्छ, सिप हासिल गर्नुपर्छ, स्किल हासिल गर्नुपर्छ भन्ने खालका तरिकाले सबै तिनै पक्ष चाहिँ विद्यार्थी पनि, अभिभावक पनि, शिक्षक पनि तिनै पक्ष लाग्यो भने अब कुनै पनि माध्यमले चाहिँ त्यो गुणस्तरमा समस्या पार्दैन र अङ्क ल्याउने कुरा पनि समस्या पार्दैन सर।
तर कतिपय विद्वानहरूले के भन्नुहुन्छ, यो एउटा बहसको विषय पनि बनेको छ जस्तो लाग्छ मलाई। अङ्ग्रेजी माध्यम पढिरहेका विद्यार्थीहरूमा कन्टेन्टको अन्डरस्ट्यान्डिङ अलिकति कम हुन्छ then the बढी नेपाली मिडियमका बच्चाहरूभन्दा भन्न खोजेको। यो के यथार्थ होला सर? यहाँलाई
अब नेपालको परिवेशमा कस्तो खालको हो भने अब चाहिँ मैले त्यो पनि अब त्यो क्लास अब्जर्भेसन गर्दा नि के पाएको छु भने अङ्ग्रेजी माध्यममा पढ्ने विद्यार्थीहरूमा पनि क्लासरुममा त्यहाँ जुनसुकै विषय अङ्ग्रेजी लगायत अरू विषय पनि सर म्यामले चाहिँ सकभर नेपालीमा पनि बुझाइदिए हुन्थ्यो नेपालीमा भनिदिए हुन्थ्यो, माध्यम अङ्ग्रेजी छ तर नेपालीमा भनेपछि बढी बुझ्ने हो, त्यस्तो खालको परिवेश। त्यस्तो किन भयो भने तलदेखि घर परिवारमा समाजमा आफ्नो त्यही भाषा चाहिँ बोलेको है, त्यही भाषा सुनेको, जो डेली युजमा प्रयोग भएकोले गर्दा त्यसमा बुझ्दाखेरि सहज हुने, त्यसैमा पढ्दाखेरि सहज हुने भएकोले गर्दा पनि नेपाली माध्यममा पढायो भने चाहिँ बुझ्ने अथवा त्यसलाई त्यसैमा व्याख्या गरिदियो भने बढी बुझ्ने खालको चाहिँ अङ्ग्रेजीमा अलिकता गाह्रो भएको फिलिङ भएको विद्यार्थीमा मैले त्यस्तो खालको मैले पनि गरेको छु।
समग्रमा त्यो ल्याङ्ग्वेज ब्यारियर देखियो होइन सर?
अब ल्याङ्ग्वेज ब्यारियर भनेको त्यही त, अब त्यसमा एउटा के के भने भोकाबुलरीको ज्ञान यदि भएन भने त बोधमा त समस्या पर्यो नि त, होइन?
एकदमै।
कुनै शब्द गाह्रो शब्द आए त्यहाँ बोल्दाखेरि अथवा लेख्दाखेरि अथवा त्यहाँ पढ्दाखेरि अथवा त्यस्तो खालको पाठमा आयो भने उसले बुझ्न सकेन। नेपालीमा त पहिलेदेखि हेबिचुअल भएकोले अब परिवेशमा, घर परिवेशमा, साथीभाइमा, विद्यालयमा पनि त्यही भाषा प्रयोग भएकोले उसलाई सहजता हुने भयो। त्यही भएकोले नै अङ्ग्रेजीमा अलिकता अलिक बोधमा समस्या आएको त त्यस्तो हुनसक्छ नि त।
एकदमै सर, एकदमै। इङ्ग्लिस सिकाउने भन्दा इङ्ग्लिसमा सोच्न सक्ने बनाउन सकिन्छ सर?
अब सोच्न सक्ने भने त अब तपाईँले एउटा राम्रो कुरा गर्नुभयो। वास्तवमा हामीले कुनै पनि सोच्दाखेरि कुनै भाषामा सोच्ने हो कि एकदम ब्लाइन्ड तरिकाले, अन्धाधुन्द तरिकाले त्यसरी सोच्दैनौँ। अब तपाईँ कुनै एउटा कल्पना योजना बनाउनुहुन्छ भने नेपालीमा कहाँ कुराहरू गरेर यसो गर्छु यसो गर्छु भनेर योजना बनाइरहनु भएको हुन्छ नि त। हो, त्यही तरिकाले अङ्ग्रेजीमा पनि त्यही कुरालाई अङ्ग्रेजीमा लिएर म यस्तो यस्तो गर्छु यस्तो गर्छु भन्ने कुरा इङ्ग्लिसमा ट्रान्सलेट गरेर त्यो माइन्डसेटमा त्यो कुरा ल्यायो भने सोच्ने बनाउन सकिन्छ, होइन? जुन प्लान हामीले एउटा व्यक्तिगत तरिकाले जो माइन्डमा एक्लै भएको बेला बनाउँछौँ वा सोच्छौँ विषयवस्तुमा चाहिँ, हो त्यति बेला अङ्ग्रेजीकै कुराहरू कल्पना गरेर गऱ्यो भने त्यो गर्न सकिन्छ मजाले।
एकदमै। हामी एकदम इन्ट्रेस्टिङ कुरा गरिरहेको छौँ। हामी फेरि कार्यक्रमको अन्त अन्ततिर आइरहेको छौँ, फेरि हामी विषयवस्तुमा प्रवेश गरिरहेका छौँ। इङ्ग्लिस ल्याङ्ग्वेजलाई हामी बेसबाट नै अध्ययन गरिराखेका अवस्था छ। हरेक विद्यार्थीले सामुदायिक विद्यालयमा शिशु कक्षा 1 कक्षादेखि अङ्ग्रेजी पढिराखेका छ। अनि त्यसै गरी बोर्डिङ स्कुलहरूमा अथवा प्राइभेट स्कुलहरूमा हजुरको पिजी नर्सरीबाट नै हामी एबिसिडीदेखि लिएर विभिन्न ल्याङ्ग्वेजहरू सिक्दै आइरहेका छौँ। र पनि इङ्ग्लिस ल्याङ्ग्वेज हामीलाई बेसिक कम्युनिकेसनमा पनि समस्या देखा परिरहेको छ। 10औँ वर्ष पढ्छौँ, 15 वर्ष हामी ल्याङ्ग्वेज पढिरहेका छौँ, तर पनि हामीलाई आफूलाई चाहिँ एउटा स्किल कम्युनिकेटरको रूपमा प्रस्तुत गर्न सकिरहेका छैनौँ। अर्कोतर्फ एउटा यस्तो मान्छे जो 3 महिना 6 महिना चाहिँ कोरियन पढेर, कोरियन ल्याङ्ग्वेज पढेर, जापानिज ल्याङ्ग्वेज पढेर ऊ आफूलाई विदेशमा आफ्नो स्किल बेच्न सक्ने क्यापेबल बन्छ। त्यहाँ बसेर त्यही ल्याङ्ग्वेजको भरमा उसले चाहिँ लाखौँ रुपियाँ कमाउन सक्ने क्षमता राख्दछ। यो अलिक थोरै कन्ट्राडिक्टरी देखिएन सर, यो कसरी भइरहेको छ?
त्यही त यो इन्ट्रेस्टिङ कुरा यहाँले उठाउनुभयो। अब यसमा त्यही कुरा देखिन्छ होइन। अब हाम्रो परिवेशमा 1 क्लासदेखि अङ्ग्रेजी पढाउन थाल्छ र 10 क्लाससम्म पढिसकेपछि पनि, एसईई पास गरिसकेपछि पनि उसले सामान्यतया बोल्न नसक्ने खालको अवस्थाहरू छ। अब यसको त्यस पछाडि यो पनि एउटा रिसर्चको विषय हुनसक्छ, कसैले यसैमा राम्रो रिसर्च गरेर के कारणले गर्दा यसो भएको भनेर भोलि एउटा चाहिँ त्यो निष्कर्ष अथवा त्यसको फाइन्डिङ ल्याउन सक्छ। तैपनि अब मेरो बुझाइमा के हुन सक्छ भने अब कोरियन भाषा, जापानिज भाषा पढ्यो भने उहाँहरूको लक्ष्य केन्द्रित भयो कि उहाँहरू अलरेडी अब +2 पास गरिसकेका अथवा ब्याचलर पास गरिसकेका अथवा कम्तीमा एसईई पास गरिसकेका व्यक्तित्वहरू त्यहाँ हुनुहुन्छ। अनि परिपक्व चाहिँ उहाँको टार्गेट के छ भने भोलि म यो भाषा सिकेँ भने अलिकति त्यसमा चाहिँ जे बेसिक स्किल छ त्यो स्किल डेभलप गरेपछि भोलि गएर म ग्यारेन्टी जब पाउँछु, भोलि गएर 1 लाख 1.5 लाख 2 लाख कमाउन सक्छु त्यहाँ भन्ने खालको उहाँ एकदम लक्ष्य केन्द्रित भएकोले गर्दा पनि यो भएको होला। किन हाम्रो चाहिँ के छ भने एसईई गरिसकेपछि, इन्टर ब्याचलर गरिसकेपछि भोलि गएर जब पाउने ग्यारेन्टी छैन नि त। जब पाउने ग्यारेन्टी नभएकोले गर्दा पनि भाषा अब त्यसमा विद्यार्थी लगाव भएर नलाग्ने, त्यसैमा डेडिकेसन नगर्ने। अब हाम्रो अङ्ग्रेजी नबोल्न सक्नेको कारण एउटा पछाडि के पनि हुनसक्छ भने हामी कक्षा कोठामा अङ्ग्रेजी पढाउँछौँ तर के छ भने कहिले पनि उसलाई बोल्ने अवसर दिँदैनौँ कि, त्यो चुप लाग भन्छौँ कि त्यहाँ। अनि बोल्ने अवसर दिएनौँ, अन्तर्क्रिया गर्न अवसर दिएनौँ, होइन, सोधखोज गर्न अवसर दिएनौँ, ग्रुप विभाजन गरेर छलफल गर, अङ्ग्रेजीमा डिस्कस गर भनेर त्यस्तो मौका दिएनौँ भने कहिले बोल्न सक्छ त? बोल्ने जान्नको लागि त बोल्नु पऱ्यो नि त। हो, त्यसो भएकोले गर्दा पनि यो समस्या आएको हुनसक्छ। एउटा यो खोजको एउटा विषय नै हो, किनभने अब हामीले देख्यौँ 6 महिनामा त्यस्तो रिजल्ट आउने, दक्ष हुने, भाषा चाहिँ निपुण हुने र 10 वर्षमा अङ्ग्रेजीको चाहिँ पढाउँदाखेरि पनि नहुने कुराहरू चाहिँ यसमा एउटा यो एउटा चाहिँ सोचनीय विषय छ।
Will power हाबी भयो, बढी भएर पनि होला।
एकदम त्यो त एकदमै हो, किनभने भोलि गएर ग्यारेन्टी छ कि उनीहरू जब पाउँछ भन्ने कुरा। त्यही तरिकाले हाम्रो बिएड गर्ने बित्तिकै अङ्ग्रेजीमा अङ्ग्रेजी मेजर लिएर भोलि बिएड गर्ने बित्तिकै जब पाउँछ भन्ने ग्यारेन्टी भएको भए सायद यसमा पनि हुन सक्थ्यो होला, तर यसमा त स्योर छैन। हाम्रो भविष्य त अन्यल छ, विद्यार्थीहरूको भविष्य त अन्यल छ। त्यसले गर्दा पनि उहाँहरूको रुचि नभएको खालको चाहिँ विषयवस्तुमा लागि नपर्ने खालको त्यो चाहिँ हुन सक्छ।
धेरै धेरै धन्यवाद सर, हामीलाई एउटा विशेष समय दिनुभयो, यसको लागि डिएलएस टक परिवार यहाँप्रति धेरै हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
हामीले यो डिएलएस टक भनेर एउटा नयाँ कार्यक्रम, नयाँ शैलीमा नयाँ शिक्षा सम्बन्धी विशेष बहस गर्ने कार्यक्रम चलाएका छौँ सर। यस सन्दर्भमा के हजुरको विचार, हाम्रो यो कार्यक्रमको सन्दर्भमा के विचार व्यक्त गरिदिनु?
ए, अब यो कार्यक्रम चाहिँ यो डिएलएस होइन एउटा कार्यक्रम चलाउनु भएको छ, यो चाहिँ एउटा राम्रो सुरुवात, डिएलएस टक भन्ने कार्यक्रम एउटा राम्रो सुरुवात जस्तो मलाई लाग्छ। किनभने यसले गर्दा चाहिँ अब यस्तै खालका चाहिँ अनुभव कसैका हुन सक्छन् विभिन्न खालका शिक्षाप्रति, विभिन्न कुराहरूप्रति, र उहाँहरूको अनुभवलाई सेयरिङ गर्ने मौका पाएर सायद त्यसरी प्रसारण गर्ने मौका भयो भने एउटा त विद्यालयको गुडविल पनि बढ्ने भयो, अर्को भनेको विद्यालय लगायत विद्यालय वरिपरिको समाजले पनि यो विद्यालयमा यस्तो खालको राम्रो कार्यक्रम ल्याएको छ, यस्तै खालका कुराहरू अनुभव सेयरिङ गराउँछ होइन भन्ने खालका कुराहरूमा पनि राम्रो सन्देश जाने भएकोले गर्दा यो भनेको एउटा विद्यालयलाई ब्रान्डिङ गर्ने, विद्यालयको क्वालिटी गुणस्तर राम्रो छ, यहाँका सबै स्टाफहरू टिचरहरू चाहिँ होइन विद्यार्थीले राम्रो गुणस्तर शिक्षा प्राप्त गरिरहेका छन् र सबै डेडिकेसन छ भन्ने खालका कुराहरूको एउटा राम्रो सन्देश जाने भएकोले गर्दा यो सुरुवात भनेको एकदमै राम्रो सुरुवात छ।
धेरै धेरै धन्यवाद सर। फेरि पनि म यहाँलाई समय दिनुभएकोमा एकदमै आभार प्रकट गर्न चाहन्छु।
धन्यवाद सर।
धन्यवाद डाक्टर साउद, तपाईँले आज हामीसँग आफ्नो बाल्यकालको सम्झनादेखि लिएर शैक्षिक यात्रा, शिक्षण अनुभव र इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङका यथार्थ चुनौतीहरूसम्म सबै कुरा एकदमै सरल, स्पष्ट र गहिरो रूपमा साझा गर्नुभएको छ। तपाईँ जस्तो शिक्षक, प्रशिक्षक र रिसर्चरले देशकै करिकुलम निर्माणमा पुर्याएको योगदानले हामी जस्ता शिक्षक, विद्यार्थी र श्रोताहरूलाई साँच्चीकै ऊर्जा र प्रेरणा दिएको छ। विशेष गरी मोफसलमा बसेर पनि एउटा डेडिकेसन, निरन्तर अभ्यासबाट राष्ट्रिय तहमा पुग्न सकिन्छ भन्ने तपाईँको अनुभव धेरैका लागि उदाहरणीय पनि बन्न सक्दछ। हामी डिएलएस टकको परिवारको तर्फबाट तपाईँलाई फेरि पनि एकपटक धन्यवाद दिन चाहन्छौँ र तपाईँले समय दिनुभएको छ, विचारहरू हामी बिच, हाम्रो दर्शकहरूमा साझा गर्नुभएको छ, यसका लागि हामी एकदमै यहाँप्रति आभारी छौँ। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ? तपाईँहरूका प्रतिक्रिया, सुझाव र समर्थनले नै यो कार्यक्रम अघि बढ्ने म यहाँ समक्ष जानकारी गराउन चाहन्छु। हामी छिट्टै अर्को रोचक एपिसोडमा तपाईँहरू समक्ष उपस्थित हुनेछौँ। तबसम्मका लागि यो कार्यक्रमलाई बिट मार्न चाहन्छु। यो हो DLS Talk, the voice of Durga Lakshmi. धन्यवाद, नमस्कार, जय दुर्गा लक्ष्मी।